आदरणीय माननीय हर्क साम्पाङज्यू, तपाईँलाई मेरो सानो यो रिक्वेस्ट, अनुरोध हैन, अनि माग अथवा मेरो सल्लाह जे लिए पनि तपाईँलाई यो मेरो सानो हो कुरा हो हैन, तपाईँ माझ पुगोस्, किनभने अति नै भइसक्यो, अब चाहिँ धेरै भइसक्यो है। अब तपाईँ हिजो जस्तो नहर मात्र हुनुहुन्न स्थानीयमा, अब तपाईँ राष्ट्रिय पार्टीको एउटा लिडर हुनुहुन्छ हैन। त्यही भएर तपाईँले अब के बोल्ने के नबोल्ने, कति बोल्ने कति नबोल्ने भन्ने कुराहरू तपाईँको हरेक कुराहरू मान्छेले हेरिरहेको हुन्छ। तपाईँले जे कुरा पनि गर्दा अहिले राष्ट्रिय न्युज बनेको हुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई धेरै नबोल्नुहोस् भन्छन् मात्रै, तर धेरै धेरै नबोल्नुहोस् भनेको कारण यो होइन कि तपाईँ बोल्दै नबोल्नुहोस्, बोल्नुहोस्, तर अनावश्यक कुराहरू सामाजिक सञ्जालमा उपल थुपल नगर्नुहोस् भन्नु खोजेको हो हैन। सामाजिक सञ्जाल भनेको तपाईँको अहिले तपाईँ एउटा राष्ट्रिय न्युजको एउटा आइडियल बन्नुहुन्छ हैन, तपाईँ हुनुहुन्छ हैन। तपाईँको केही सानो कुरा गऱ्यो भने मान्छेले दुनियाँ मिडियाले तपाईँकोलाई हेरिरहेको हुन्छ हैन, तपाईँको हरेक दृष्टिकोणबाट, हरेक कोणबाट। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ एकदमसँगले विचार गरेर बोल्नु होला, ठिक्क बोल्नु होला, चाहिने कुरा मात्रै फेसबुकमा हाल्नु होला, मेन मेन कुराहरू मात्रै हैन। जताभावी हरेक कुराहरू, पार्टीको कुराहरू, व्यक्तिगत कुराहरू तपाईँ पोस्ट नगर्नुहोस् हैन। पार्टीको कुराहरू तपाईँको हाल्नुपर्छ तर एउटा प्रक्रिया होला पार्टीको हैन, एउटा केन्द्रीय कमिटीको बैठक होला, बैठक गरेर पारित गरेर मात्रै कसले गर्ने हो हैन। एउटा फेसबुकमा तपाईँको हाम्रो आधिकारिक रूपमा फेसबुकको पनि आउनु पऱ्यो क्या पार्टीको। ए दुनियाँले चलाएको छ, घरिको समर्थक भनेको छ, कसले के भन्ने तपाईँको मैले देखिरहेको छु। 4-5वटा आइडी छ फेसबुक हैन हाम्रो यो श्रम संस्कृति पार्टी भनेको, त्यसलाई पनि एउटा कानुनको दायरामा ल्याएर मर्ज गर्नुहोस्, वा हटाउन लाउनुहोस् हैन, वा फ्यान अथवा के सपोर्टर भनेर लेख्न लाउनुहोस्, त्यो गर्न पाइन्छ साइबर ब्युरोमा उजुरी दिएर हैन। अनेक कुराहरू छ के। अनि त्यहाँबाट मात्रै आधिकारिक रूपमा पोस्ट गर्न लाउनुहोस् हैन। सामाजिक सञ्जालमा पोस्ट गऱ्यो भने तपाईँले पोस्ट गर्ने होइन, तपाईँले भनेको त आफ्नो कुराहरू मात्रै राख्ने हो क्या, एजेन्डाहरू, र तपाईँ रिजर्भ पनि बस्ने सिक्नुहोस् क्या हैन। तपाईँ खालि केटाकेटीपन नदेखाउनुहोस् न। तपाईँ अब चाहिँ एउटा लिडर भइसक्नु भयो होइन, देशको भावी प्रधानमन्त्रीको पनि तपाईँ हकदार हुनुहुन्छ आगामी दिनमा। हरेक कुरा छ क्या तपाईँलाई, अब के भन्ने, अब सानसानो कुराहरू हाल्नुहुन्छ हरेक कुराहरू, पार्टीको अब सानसानो कुराहरू हिजो हेरौँ न समानुपातिकको कुरामा छ, अब त्यसलाई टक्क कमिटी गठन गरेर च्याप्टो बनाएर गर्दा भइहाल्थ्यो। ए टाउको नखानुहोस्, भात खानुहोस्, घरि के भन्छ, घरि आफ्नो फेसबुकबाट साधारण समय नरहने गरी कारवाही गर्छु भन्नुहुन्छ। यस्तो त यो त भनेको सबै केटाकेटीपन हो क्या यो भनेको। यो खालको तरिकाले चाहिँ पार्टी चल्दैन है, यो खालको तरिकाले पार्टी चल्दैन हजुर। यो यस्तो यो लठुवा पाराले चाहिँ पार्टी चल्दैन हजुर, चल्दैन है, चल्दैन। लठुवा पाराले पार्टी चल्दैन। अब चाहिँ तपाईँ एकदम सिरियसै बन्नुपर्छ है, सिरियस बन्नुपर्छ। तपाईँको कति कुराहरू एजेन्डाहरू तपाईँको होइन कन्सेप्टहरू हुन्छ, त्यो कुरालाई चाहिँ तपाईँले रिजर्भ राख्नुहोस् न होइन। संसदबाट भन्नुहोस्, अब संसद थ्रु हुनेछ कि मिडियाबाट प्रेस मिट गरेर भन्नुहोस् होइन। तपाईँको हाम्रो कति आइडियाहरू अर्को विपक्षी मान्छेले तपाईँको कपी गर्न सक्छ, चोर्न सक्छ होइन। यस्तो कुरालाई तपाईँ रिजर्भ गरेर राख्न सिक्नुहोस् क्या, रिजर्भ पनि राख्न सक्नुपर्छ। कति कुराहरू आइडियाहरू हुन्छ, हरेक कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँको यो लठुवा पाराले चाहिँ पार्टी चल्दैन है माननीयज्यू। अब चाहिँ तपाईँ एकदमै प्रोफेसनल बन्नु पऱ्यो। अब राष्ट्रिय स्तरको पार्टी भइसकेपछि अब यसलाई गाइड गर्नु राम्रो तरिकाले गर्नु पऱ्यो होइन। हरेक कुराहरू हुन्छ। अब सम्पूर्ण संवाददाताज्यूहरूलाई अब राजनीतिक प्रशिक्षण पनि दिनु पऱ्यो। राजनीतिक प्रशिक्षण दिएर उहाँहरूलाई सिकाउनु पऱ्यो र पार्टीमा एकजना कानुनी सल्लाहकार राख्नु पऱ्यो होइन। उहाँले चाहिँ अब हरेक कुरा सिकाउनु पऱ्यो, यो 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 भनेर कस्तो के हुन्छ भनेर होइन, त्यो कुराहरू छ। अनि एकजना सल्लाहकार राख्नु पऱ्यो होइन। पार्टीमा वरिष्ठहरू एउटा हुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हरेक कुराहरू छ कि यस्तो कुराहरूमा ध्यान दिनु पऱ्यो। अब चाहिँ यो केटाकेटी पाराले चल्दैन है, एकदम अब सिरियस हुनु पऱ्यो है, सबै सिरियस हुनु पऱ्यो। हरेक कुराहरू कमिटीबाट होइन, केन्द्रीय कमिटीबाट मात्रै जारी गरेर आधिकारिक रूपमा मात्रै पोस्ट गर्ने गर्नुहोस् है त। जय देश, जय श्रम।